आजको राशिफल।
हामी राशिफल लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2074 साल चैत्र महिनाको 13 गते मंगलबारको लागि हो।
मेष राशि,
व्यापारमा सफलताले मन रमाउन सक्छ, धनमनग्य कमाउने अवसर मिल्नेछ भने जागिरमा पनि ठिकैको किसिमको दिन्छ।
वृष राशि,
ठुलै व्यक्तिको आशा र भरोसा पनि तपाई प्रति रहनेछ। बोल्दा धेरै कुराहरूमा सजग अपनाउनुहोला अनि अगाडि बढ्न सक्नुहुनेछ तपाई आज।
मिथुन राशि,
सहयोग र नयाँ मित्रको आगमनले आफन्त आफ्नो मन प्रसन्न हुनेछ, धनको लाभ पनि हुने किसिमको दिन छ। प्रयत्न गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
परिश्रमले आफ्नो लक्ष्य पूरा गर्न सकिनेछ। नोकरी र राजनीतिमा केही अप्ठ्यारोको सामना गर्नुपर्नेछ। खुट्टा तान्ने व्यक्तिहरूले अप्ठ्यारोमा पार्छन् कि भन्ने सङ्केत गर्दैछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
नयाँ काम पाउने योग छ। पढाइमा राम्रै उन्नति गरेर अगाडि बढ्न सकिने किसिमको दिन छ।
कन्या राशि,
आँटे गरेका काम पुरा भई धन लाभ हुन सक्छ। व्यापारमा पनि सामान्य लाभ हुने देखिन्छ।
तुला राशि,
व्यापारमा गरेका प्रयासहरू सकारात्मक हुनेछन्। यात्रा पनि रमाइलो हुनेछ। साथीभाइसँग भेटघाट पनि हुने किसिमको दिन छ।
वृश्चिक राशि,
समय त्यति राम्रो छैन, गलत विचार बढ्नेछ। समयमा सही निर्णय गर्न सकिँदैन कि भन्ने सङ्केत गर्दैछ। यो कुरालाई पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
घरेलु समस्याले सताउने हुँदा काममा अवरोध आउनेछ। त्यसै त्यसै दिक्क लागेर आउँछ। यस अर्थमा पनि तपाईँले बोट बिरुवाको सेवा गर्ने, मन्त्र पढ्ने केही गर्नुभयो भने ऊर्जा थपिएर आउँछ।
मकर राशि,
परिश्रम गर्दा अरूको विश्वास लिन सकिनेछ। अधुरा कामहरू पनि यस अर्थमा अरूको विश्वास लिन सकेका खण्डमा बन्दै जानेछन्।
कुम्भ राशि,
प्रयास गर्दा प्रेममा सफलता पाइने दिन्छ। वैवाहिक सम्बन्ध प्राप्तिको योग पनि रहेको छ भने टाढाको यात्राको पनि सम्भावना छ।
मीन राशि।
गलत विचार बढ्ने, समयमा निर्णय नहुन सक्छ। यो कुराले काममा अवरोध आउन सक्छ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला। झगडा गर्ने क्रममा, वादविवाद गर्ने क्रममा अत्यन्त सावधान हुनुहोला, नगर्नुहोला, आज हानिकारक छ। यो रह्यो आजको राशिफल। सँगसँगै हामी हरेक दिन आजको राशिफल र अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा र फेसबुक पेजमा पोस्ट गर्ने गरेका छौँ। हेर्न सक्नुहुन्छ हरेक दिन बेलुका 4 बजे भोलिको राशिफल, भोलिको जानकारी सबै कुरा राख्ने गरेका छौँ। युट्युबमा तुलसी गुरु 9841405073 यो नम्बर हो भने facebook.com/ज्योतिष विज्ञान हाम्रो पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सुझाव प्रतिक्रिया दिन वा आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। 13 गते मङ्गलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 1:04 देखि दिउँसो 1:04 रहन्छ। यो समय गुरु होराको हो अनि केही समय लाभ बेला, अमृत बेला, अभिजित मुहुर्त पनि पर्छ। यी समयहरू राम्रो कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय दिउँसो 3:12 देखि 4:44 रहन्छ। यो समयमा विशेष काम, ठुलो काम, रिस्क काम नगर्नु नै राम्रो मानिन्छ। अनि यो 13 गते मंगलबार विशेष यात्रामा काहीँ कतै निस्कँदै हुनुहुन्छ भने निस्कने बेलामा पूर्व वा दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। रातो किसिमको फुल बोट बिरुवा छ भने, तुलसी बोट बिरुवा छन् भने, बरपिपल छन् भने पानी लगाएर जानुभयो भने तपाईँको यात्रा सफल रहनेछ। अनि सँगसँगै यात्रामा निस्किने बेलामा चराचुरुङ्गी, बोट बिरुवा वा माग्ने मान्छे वा केटाकेटीलाई खाना दिने, बाटोमा केही माग्ने मान्छेहरूलाई खाना दिने अनि यात्रामा जानुभयो भने राम्रो हुन्छ। मठ मन्दिरमा केही चढाएर जान सक्नुभयो भने तपाईँको यात्रा सफल रहनेछ। गुरुदेवको तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना तपाईँको शुभकामका लागि शुभयात्रा। अनि 13 गते मंगलबार दोहद वा यात्रामा निस्किनु पूर्व खानेकुरामा गुण वा यो वस्तुबाट बनेका खानेकुराहरू खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। अलिकति मुख मिठा गरेर जानुभयो भने कसो कसो तपाईँको दिमागले सही निर्णय गर्न पुग्छ र दुर्घटनाबाट बच्न सक्नुहुन्छ भनेर बताउँछ ज्योतिषशास्त्रले भने। यता मुहूर्त चिन्तामणि भन्ने एउटा पुस्तकले चाहिँ दोहदाका बारेमा जस्तो गर्भवती महिलाले यी दोहदाहरू खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्मन्छ भनेर पनि बताइन्छ। त्यस अर्थमा आजको दोहदा गुण रहेको छ, गर्भवती महिलाले पनि खान सक्नुहुन्छ। र सँगसँगै आजका साइत जोडिएका कामहरूमा भेद गर्ने, अलग गर्ने काम, सायद जुराउने काम, हात हतियारको प्रयोग गर्ने काम, रक्तस्राव गर्ने काम, शरीरमा हतियार लगाउने काम आजलाई राम्रो जुरेको छ। यो रह्यो आजको राशिफल र विभिन्न जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा पनि सोध्न सक्नुहुन्छ। हामी पालै पालो तपाईँको टेलिफोनको प्रतीक्षामा रहनेछौँ र पालै पालो हामी तपाईँका बारेमा भन्छौँ। त्यही नम्बर हो 9841405073 र हामीलाई काठमाडौँको बालुवाटारमा भेट्न आउन पनि सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। समय मिलाएर आउनुभयो भने हामीलाई पनि सजिलो हुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।